ल, हाम्रो दाईलाई हामी छोड्न जाँदैछौँ।
ल।
दाईलाई बिदाई गरेको। दाईको नाम के अरे दाई?
क्या हो?
दाईलाई इन्स्टामा फलो गरिदियो भने अमृतलाई भन्नै बिर्सेँ। भरे गर्छु ल हजुरलाई, अमृतलाई मागेर। ल हुन्छ।
मेरो भाइको त्यही बाइक थियो तर अस्ति।
कुन ड्युक नै थियो भाइको?
अँ, ड्युक नै थियो।
ए।
ट्राफिक थियो क्या।
ए।
पूर्वी आन्दोलनमा त्यहाँ बलु थानामा काठमाडौँमा राखेछ।
अँ, जलेछ। ल बर्बाद भयो। नेपालको फ्लाइट अलिअलि त डिले भइहाल्छ। नखुल। यतिखेर यत्रो खन्दियो त क्या। यो ब्यारिकेड लगाउनु थिएन, यो सिमराको एयरपोर्टको काण्ड भयो नि, त्यसपछि लगाउनु थाल्यो। यत्रो डाउन छ कि एयरपोर्ट, यो लेभलमा हुनुपर्ने दाइ है। यहाँ लास्ट करप्सन भयो यो एयरपोर्टमा। पानी पर्दा त तल पुरै पानी जम्छ पार्किङ एरियामा है। औ त्यो खास यही लेभलमा सम्म हुनुपर्ने हो क्या। डाँडा काटेर थप्ने भनेर कति गरा हो, अलिअलि त गऱ्यो, अब पछि यस्तै पर्यो। पहिला योबाट फ्लाइ गर्नुभएको कि उता पुरानोबाट गर्नुभएको पोखरा?
पुरानो गरेको थियो, बेला फर्स्ट टाइम।
यो फर्स्ट टाइम हो। ल दाजु।
ल भाइ, thank you यार।
ल है, राम्रोसँग जानु ल, सेफ फ्लाइट दाजु है।
ल। ल।
ल, ओके।
Thank you, ल पछि।
ल दाजु, ल, ओके, ल ल। हामीले खाना जानुपर्ने छ। ओ या, आजको यो सर्ट भ्लग हुन्छ है गाइस। So hello and namaste everyone, this is your boy Abhishek. Welcome to our channel Abhishek on Wheel. आज पोखराको मौसम हेर्नु न क्या रमाइलो छ कि गाइस। वाउ। तर पोखरेली are so lucky के, बिहान बिहान उठ्दा बित्तिकै यस्तो राम्रो भ्यू हेर्न पाउँछ होइन। टक्क माछापुच्छ्रे रेन्ज, अन्नपूर्ण रेन्ज, रमाइलो छ। So today is very sort of day. एउटा काम राम्रै चलिरहेको छ। सो बिस्तारै साथीहरूलाई म भन्छु के छ मेरो ब्याकग्राउन्ड, जबहरू के के गर्छु, केमा आबद्ध छु होइन। Most of you guys have no, तर नयाँ जोडिनु भएको सब्सक्राइबरहरूलाई चाहिँ I will tell gradually. यता पनि रहेछ ब्यारिकेड, सिमराको त्यसपछि ब्यारिकेड लगाइरहेको छन्। पुलिस दाजु बस्नु भएको छ त्यहाँ। अब हामी चाहिँ अब निस्किन्छौँ कता त भन्दाखेरि यता यताबाट जान्छौँ हामी राम बजार। यताको साइडको बाटै नबनाइदिएर तनाव छ। धुलो धुलो। पोखराबाट फेरि उता लेखनाथबाट मुगलिङसम्मको बाटो चाहिँ सुम्मा छ है बाटो। यताको मात्र अलिकतिको छ, फेरि मुगलिङ कटेपछि काठमाडौँको बाटो ध्वस्तै छ गाडी। सो ट्राई चाहिँ म अब विकमा एउटा भ्लग जस्तो हाल्ने प्रयास गर्छु होइन। अब लाइफमा के के चलिरहेको छ, I'll update you through my socials. So मेरो सोसल्समा पनि जोडिनु होला। म यो टक्क लिङ्क राखिदिन्छु तल, लिङ्कमा गएर फलो गरिदिनु होला। र मेरो साउन्ड चाहिँ कतिको आइरहेको छ, म विदाउट माइक नै बोलिरहेको छु होइन। माइकमा चाहिँ राम्रो आउँछ होला, got buy a new mic for this GoPro, तर म केही जुगाडको ट्राई गर्दैछु अहिले गोप्रोको लागि चाहिँ। GoPro Hero 13 and the candle's gonna be expensive for this shit, yaar. Jai Shri Ram, Jai Veer Hanuman. Oh, यो कुँडा मोमो भन्ने छ, कुँडा रेस्टुरेन्ट। यहाँको चाहिँ बब्बाल। हामी तलाबाट नै खान्छौँ होइन, मिक्स थुक्पा, चाउमिन होइन, के के थियो। तर यतिखेर यो जुन कोरोना पछि जुन त्यो टक टक भाइरल हुन थाल्यो नि, त्यसपछि चाहिँ यो ठाउँको हाइप अति वाइल्ड छ है।
यसरी काटिदिन्छ नि ल होइन, हेर्नु नै छैन। इन्डिकेटर बाल्दै भयो सोल्टीहरूलाई के भन्नु। ओहो, चारै चार छ त मन्त्रीजीको सवारी त के हो? आमा, ग्रास कटिङ चलिरहेछ। मन्त्रीजीलाई चाहिँ खुल आइरहेछ जस्तो छ। काम बजार यो अगाडि त के हो, लेडीले सुकिएको छ क्या गाडी। है ल, कन्टिन्यू स्टपिङ इन पोखरा। छिटो छिटो दिउँसो आइरहेको छ। जेनजी आन्दोलन फेरि 2.0 हुने हो होइन, नभइदियोस्। म खास यताबाट आउनु पर्ने चाहिँ आएको छु। Oh my God, my bike is giving 30 को माइलेज. Wow. तर राम्रोसँग चलायो भने यसको पनि टेक्निक हुन्छ कि हाई गियर लो आरपिएममा चलायो भने एनिथिङ मेसिनरी चिज होइन, जसमा म्यानुअल गियर होस्, गाडी, बाइक, ट्र्याक्टर, बस होइन, माइलेज will be increase. तर क्लचलाई हाम पार्न भएन होइन, पुरै क्राउन नै खाट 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 हुने गरेर चलाउन चाहिँ भएन। आरपिएम र हजुरको स्पिड चाहिँ अलिकति मिलाएर गऱ्यो भने चाहिँ this will be good for your bike's engine as well as bang for your pocket. किनभने अल्टिमेटली त्यो इन्जिन पनि त्यो झन्झ हामी यहाँ जान्छौँ। यो ड्युकको बेस चाहिँ कस्तो बल आउने कि यो कन्जस्टेड एरियातिर। BS3 duke छ अब 200, 390 होइन, जसो चाहिँ हजुर अन्डरबेली एक्जस्ट आउँथ्यो नि, त्यसको साउन्ड चाहिँ वाइल्ड नै बवाल छ। तर मान्छेले भन्छन् होइन, 390 पाल्न गाह्रो छ, I have so new होइन, राम्रोसँग चलायो भने म सिटीमै चलाइरहेको छु होइन, माइलेज चाहिँ राम्रो दिन्छ क्या त्यो 30। मैले एभरेजमा पनि 26 to 30 निकालिरहेको हुन्छु सिटीमै। अब इमेजिन हाइवेमा कति जति आउन सक्ला यो बाइकबाट, राम्रै आउँछ त्यो। सो यसरी हजुरलाई म एकछिनमा चाहिँ कसरी निकाल्न सकिन्छ बाइकबाट माइलेज राम्रो, म चाहिँ अब सानो डेमो दिन्छु। Until then, peace out, guys.